तपाईँहरूले चाहिँ सुनिहाल्नु भयो होला सर्पको आवाज। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्साको वीरगञ्ज भन्ने ठाउँमा आएको छु र उहाँ दाईको घरमा चाहिँ एक महिनादेखिबाट चाहिँ एउटा सर्प चाहिँ खाल्टोमा चाहिँ खसेर चाहिँ बसेको छ भनेर चाहिँ उहाँले चाहिँ फोन गर्नुभएको थियो। र अहिले हामी कुन ठाउँमा छौँ दाइ?
बहुवरी, ड्राइपोर्ट बहुवरी 24 नम्बर वार्ड।
र अब सर्प चाहिँ कस्तो अवस्थामा छ मैले पनि देखाएको छैन, हेर्न जाउँ र त्यो सर्पलाई चाहिँ उद्धार गरेर त्यसको चाहिँ उचित वासस्थानमा जहाँ चाहिँ मान्छे नजाने ठाउँमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र जाउँ दाइ, सर्प चाहिँ कहाँनिर छ हेर्न जाउँ त।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
बाहर निकला था, बाहर जाएगा, बाहर निकलने कर
ल हट्नु त तपाईँहरू यहाँबाट।
बाहर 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 बाहर
यो साँप चाहिँ यो खाल्टोभित्र खस्या रहेछ।
भित्रपट्टि गएछ।
कताको कुनामा छ?
ओ
त्यो कुनामा रहेछ, उहाँ कुनामा।
बसिरहेछ।
ल अब त्यो भर्याङ लगाउनु होइन, म चाहिँ भित्र गएर निकालिरहेको छु त्यसलाई।
लाल सीढ़ी हो
अलि अलि पर बस्नु नि तिमी।
तनका और यानी करके जा रहा
यो भर्याङ लड्न सक्छ, यो यतापट्टिको भित्तामा लगाउनु न बरु।
हैंग ना जादे हैं।
घस्केपछि लड्छ कि हो, त्यसरी भयो नि अलि।
हाँ और ही तनका नीचे कब है। हाँ ठीक बा, ना लगे
तपाईँहरू हट्नु न, उता जानु न, भिडभाड नलगाउनु, उता हट्नु।
नीचे इकुली बाहर
भिडभाड गरेर थोरै हुन्छ। अलगै रह्यो ठिक भए पनि ल्याऊ त नि बाहर हुने, भिडभाड मत गरी क्या।
पकड़ ले बैठ के। हाँ बानो लाइट बाऊ लौकता।
ठिक छ, लाइट छ हामीसँग, टेन्सन लिनु पर्दैन लाइटको। दर्शकबिनहरू, म चाहिँ अहिले यो खाल्टोमा चाहिँ आइसकेको छु र साँप चाहिँ त्यहाँनिर त्यो कुनामा छ र साँप चाहिँ स्वाँ स्वाँ गरेर चाहिँ कराएको चाहिँ तपाईँहरूले चाहिँ सुनिरहनु भएको छ होला। हेर्नु होला साँप चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ यो कुनामा चाहिँ बसेको छ र यो सर्प चाहिँ यहाँनिर खसेको चाहिँ धेरै दिन भइसकेको छ। यसले चाहिँ यो काँचुली चाहिँ छोड्न थालिरहेको छ। यो साँपहरू चाहिँ धेरै दिन चाहिँ यस्तो चिसो ठाउँमा बस्यो भने चाहिँ यिनीहरूले चाहिँ काँचुली फेर्छ, काँचुली निस्किन्छ धेरै दिन चिसोमा बस्यो भने। र यो सर्प चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला, यो चाहिँ धेरै दिनदेखि चाहिँ यहाँ खाल्टोमा चाहिँ बसेको रहेछ। दर्शकबिनहरू, अब म तपाईँहरूलाई चाहिँ सर्प चाहिँ राम्रोसँग चाहिँ देखाउन चाहिँ गइरहेको छु। तपाईँहरूले चाहिँ सुनिहाल्नु भयो होला सर्पको आवाज, पुरै स्वाँ स्वाँ गइरहेको साँपले। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ एकदमै ठाडो परेर स्वाँ स्वाँ गइरहेको छ र यसलाई चाहिँ म अब ढिलो नगरिकन चाहिँ बाहिर चाहिँ निकाल्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईहरुलाई मेरो काम मन पर्यो भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिनहरू, यो सर्पलाई चाहिँ म झोलामा चाहिँ हाल्न गइरहेको छु। अब यो चाहिँ एकदमै खतरनाक काम हो, कसैले पनि भिडियोमा हेरेर चाहिँ यसरी सर्प समाउने कोसिस चाहिँ नगर्नुहोला। हेर्नु होला, यो सर्प चाहिँ एकदमै धेरै रिसाएको अवस्थामा छ।
टंकी ला देला शुरू में बुझल टंकी जो है भाग गेल तो छठवा को नहीं।
तपाईहरुले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झोलाभित्र चाहिँ गइसकेको छ र यसलाई म बाहिर लगिरहेको छु। यसलाई समाउनु त यो माथि ल हटाउनु, उता लिएर जानु है, हटाउनु अलिक पर जाऊ। यसलाई चाहिँ गोवन साँप भनेर चिनिन्छ हैन। यसले प्रायः जस्तो रातिको समयमा मान्छेलाई टोक्छ, त्यो पनि अब कहिलेकाहीँ अब बिना टर्चको हिँड्यो भनेदेखि यसलाई कुल्ची ओढ्यो भने टोक्छ। अनि कुनै सामान राखेको छ त्यसमा हात लग्यो भने, नहेरिकन हात लग्यो भने मानौ त्यहाँ साँप छ भने यसले त्यस्तो बेलामा टोक्छ। र यसले टोक्दाखेरि कहिलेकाहीँ दुईवटा दाँतको डाम आउँछ, कहिलेकाहीँ एउटा आउँछ र कहिलेकाहीँ त्योभन्दा धेरै पनि आउन सक्छ। तर ए गाना बन्द गर, दाँतको डाम जतिवटा आए पनि जति सक्दो चाँडो अस्पताल जानु पर्यो, बुझ्नुभयो नि। रातिको समयमा मानौँ कहीँ लाग्यो कि काँटीले लागेको छ अथवा एउटा दाँतको डाम देख्यो अथवा दुईवटा देख्यो, केले टोक्यो भनेर हेर्नु भएन क्या, छुचुन्दर कटले बा कि चुवा कटले बा चल देखल जाई कह के इमे परेको नहीं। जल्दी से जल्दी हमने यहाँ जिल्ला अस्पताल नारायणी बा वहाँ जाएको बा। आ झारफुक में परेको नहीं खे, कोनो विश्वास करेला झारफुक में?
नहीं ना हमने के तो ना करनी
साँप काटी झारफुक तन्त्र मन्त्र कुछो काम ना लागी।
साफे ना करी,
जैसे कि अपने जहर पी लेम, हम झारफुक करम त अपने के पेट में के जहर निकली।
जहर कहीं भागी
ना निकले ना निकले।
हाँ, तपाईँ एकदम समझदार मान्छे हुनुहुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो कि यो गाउँको मान्छे एकदम समझदार हुनुहुँदो रहेछ। साँप काटी त जल्दी से जल्दी जिल्ला अस्पताल पुगेको भए।
हमने के झाड़ फूक वाला काम हो लेने सब।
आ झारफुक तन्त्र मन्त्रमा जे परी ओकर राम नाम।
उ मरी, उ मरी अपना सब जो हाँ तो
जान जाई। जमुना भाई चलना गइल।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झोलाभित्र हालिसकेको छु र यो गाउँको चाहिँ मान्छेहरू एकदमै शिक्षित हुनुहुँदो रहेछ। मलाई एकदम खुसी पनि लाग्यो। झारफुक तन्त्र मन्त्रमा उहाँहरू विश्वास गर्नु हुँदैन, सर्पले टोक्ने बित्तिकै जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्छ भन्दै हुनुहुन्छ उहाँहरू पनि। र म पनि अब ढिलो नगरिकन यसलाई चाहिँ लगेर यसको उचित वासस्थानमा चाहिँ छोडिदिनेछु। तपाईँलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला र अहिलेको लागि चाहिँ यति नै।
धन्यवाद। अरे थपड़ियो ना बजा दो सन है मेरी कहीं इतना गाढ़ो काम कइला तो मूर्खे बड़ा लगा।
दर्शकबिनहरू, अघि भर्खर खाल्टोभित्र चाहिँ पसेको सर्पलाई चाहिँ उद्धार गरेका थियौँ। त्यो सर्पलाई चाहिँ अहिले म छोड्नलाई चाहिँ जङ्गलमा आइसकेको छु र अब यो सर्पलाई चाहिँ म छोड्न गइरहेको छु। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। दर्शकबिनहरू, तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।